अङ्कललाई
उत्तङ्ग लाम्दी मेयो टिसर्ट नि गाई। हो हो।
आइसक्रिम त ठिक भयो।
आइसक्रिम पक्लेर के भयो?
या हो।
हाम
हिँड्नु हिँड्नु।
थारा पनि नि त।
थारा उनीहरूका त्यो थरीका थाहा।
छिन चाहिँ दा खतरा खतरा नि लुगा। यता रेट नि गा।
आफै हुन्छ अरे के, आफै लाम्दै आफै।
आफै पुग्दा त एक वर्ष लाग्छ होला। आफै भनेको नि आफै।
आफै र अनि।
आफै।
जामा फ्याल। वाउ, कस्तो दामी हावा के छ खोइ। जामा चाहिँ फ्याल हावा।
ल हिँडी त हाल।
त्यो चाहिँ देऊ न त, अङ्कलले बोक्नु। अङ्कलले यो सामान दिनु, सामान, त्यो सामान दिनु।
ल गाइज, आज चाहिँ हामी यहाँनिर भाइले चाहिँ गोकर्णदेखि माथिको स्पेस हो यो, भाइरल रोड भनेर चाहिँ चिनिँदो रहेछ यसलाई। यो सिँढी एकदमै लामो छ यहाँ तलदेखि। यहाँ गर्मीको बेला चाहिँ एकदमै दामी तरिकाले चाहिँ के अरे हजुरको हावा पनि ताप्नु पाइँदो रहेछ। यसरी टक्क हामी चाहिँ हिँड्दैछौँ। थाकेर गलेर चाहिँ यहाँ उकालो अलिकति गाह्रो गाह्रो फिल भइरहेछ। ऊ त्यहाँनिर मेरो छोरी चाहिँ हिँड्दैछिन्। त्यसरी कति उकालो छ, मै गाह्रो भइरहेछ, मेरो छोरी त झन् गाह्रो हुने भइहाल्यो। सिँढी चाहिँ मजाको छ है। I think यो ढुङ्गै रहेछ। औ म त टाइल जस्तो देखिरहेको त। ल यस्तो सिँढी चढेर चाहिँ हामी उकालो जाँदैछौँ। अलिक खाजाहरू थोरै बोकेका छौँ हामी, माथि डिलमा हावामा गएर चाहिँ खाने भनेर चाहिँ हामी जाँदैछौँ। थोरै उकालो, कस्तो दामी हावा आइरहेछ यहाँनिर। यहाँनिर पुन्टु हाई गरिदिनु, हेलो। ल मेरो छोरी चाहिँ नसकेर फुपूसँग निनीसँग बोकी माग्दैछ। ल यहाँबाट तल चाहिँ कति राम्रो रमाइलो भ्यू देख्छ गाइस। ल अनि यो उकालो आउनुलाई पनि सास फुल्छ है। यहाँनिर हामी चाहिँ बल्ल बल्ल यहाँनिर आइपुग्यौँ। यहाँबाट फेरि हामी माथि डिलमा गएर खाजाहरू खाने हो। पोइङ पोइङ। अब चाहिँ हामी फाइनल्ली बल्ल चाहिँ खुर्कुलो काट्नु लाग्यौँ गाइस। ल यहाँनिर यो चाहिँ तल हामी पुछारदेखि लगभग हामी कति 2-4 घन्टा, ए 2-4 घन्टा रे 10 मिनट जतिको बाटो होला यो सिँढी। यहाँ तलदेखि बल्ल आयौँ। ल मेरो छोरी चाहिँ डाँडामा आइपुगिसकिन्। यहाँ भाइ, हेलो हेलो गाइज, हेलो। यो खुर्को लाउनु कति मजा लाग्यो अघि, मजा आयो हो? के हो नाम तपाईँको? अनि तपाईँको? ओ राई हो तपाईँ? कुन राई हो? खालिङ राई हो। राई राई मिलिएछ त। म नि राई हो नि, म छुलुङ राई हो। वा हामी राई राई मिक्स भइएछ है। ल वा गाइस, यहाँनिर चाहिँ एकदमै रमाइलो डाँडा रहेछ, एकदमै इन्जोय टाइपको भ्यू। ल हेलो छोरी, हेलो, ल ल हेर्नुहोस् त साथीहरू, यो एकदमै के भन्छ यो सल्लाहको रुखहरू एकदम सरर लाएर हावा। ओ my God, यो उकालो हिँड्दै हिँड्दै आउँदाखेरि त यो टुप्पोमा आइपुग्दा चाहिँ स्वर्गमा आए जस्तो हुँदो रहेछ है गाइस, अनरियल्ली।
बस धन्यवाद।
ल यहाँनिर छोरी हेलो। ल हामी चाहिँ फाइनल्ली डाँडामा आइपुग्यौँ। अब हामी एकछिन बसेर सास लिन्छौँ, चिसो सिसो खान्छौँ, त्यसपछि के के खान्छौँ है। मेरो छोरीले चाहिँ यहाँनिर आइसक्रिम किनिदिएको, आइसक्रिम पनि पक्लेर के के भइसकिसक्यो है छोरी। हेलो हेलो गाइज भनिदिनु न। हेलो गाइज, क्या सन्चै हुनुहुन्छ भन्नु। तपाईँ कहाँ आउनुभयो? तपाईँ डाँडामा आउनुभयो है? म त डाँडामा घुम्नु आएँ भन्नु न। म त डाँडामा घुम्नु आएँ गाइज शनिबार भन्नु। खै भन्नु न। खै आइसक्रिम खाए ल भन्नु न। खाए ल भन्नु। ल भन्नु। ल ल खानुहोस् खानुहोस् ल। ल कस्तो रमाइलो डाँडा रहेछ हौ यहाँ त साँच्चीकै। छोरी खोइ आइसक्रिम खोइ।
आम्मामा भान्जीलाई
ल गाइज यहाँनिर अब हामी चाहिँ बस्यौँ। यहाँनिर हाम्रो ला सैला
ल
ओहो हो, आमामामा
चिप्स खाने नि, चिप्स खानु,
खै त अर्को खै कहाँबाट भयो म
चिप्स खानु, चिप्स खानु।
दिदी
ल यो खानु, यो तपाईँको यो ल ल खै ल्याउ ल्याउ ल्याउ।
पिरो छ नि त्यो त।
एउटा पिरो एउटा न
देख्यौ ऊ त्यहाँ
ओहो क्या रमाइलो ठाउँ रहेछ यहाँ।
अघि जङ्गल यो अघि झन् ठिक छ, अघि त गजडी गजडी थियो तिर दिदी
ढाली याक्निका हमे ऊ आनु आनु छेउला मेको छेउ टुप्पा एक पाङ हो के हमे हमे एक पाङ हो।
एसे एसे
ढाली साका के ठारो का याक्निका हो मेकाम एक पा बनाउने मे हो के।
सुबङ याक्ने सुबङ त्यो भान्जीले पहिला खाने यो ओके हुन्छ।
त्यस त्यस
ल एकछिन है, एकछिन है।
म त खुट्टी तर यो
है बान्तेम चटपट प्याम्री मिचिङका।
माघे त ऊ आइना खेतमा हो क्या
यो आइसक्रिम हो नि, के हो त यो?
ए चेस ने
हाम्रो हो नि। लाम्बे नि का
बान्दैन भुइँम छिरे बग्ले।
0.5। अब हामी चाहिँ यहाँनिर मोमो खाँदैछौँ यसरी। मेरो छोरी चाहिँ आइसक्रिम खाँदैछिन्। यहाँनिर हामी मोमो पुरा बसाइ हाम्रो खतरा खतरा छ फेरि डाँडामै। कस्तो मिठो हावा आइरहेछ गाइस यहाँनिर। अब पहिला हामी खान्छौँ अनि यहाँ बस्ने हो, हावा लिने हो, अनि आनन्दसँग जाने हो। कस्तो दामी भ्यू छ। ओ दामी मजा आयो, इन्जोय भयो।
चिसो
ओरामलाई चाहिँ ऊ ह्याङ्की चाहिँ मिखेसँग छ गानिङका मिखेट्ने ह्याङ्की। गाइज हामी चाहिँ अब फाइनल्ली चाहिँ खाइसकिसक्यौँ। खाने के के छ खानेकुराहरू। अनि यहाँ एकछिन अब सास फेर्दैछौँ आनन्दले। हामीले सास लिएर एकदम मिठो हावा लिँदै चाहिँ हामी फ्रेस हावा लिँदै हामी यहाँनिर बस्दैछौँ है। आउनु छोरी यहाँ। अहिले एकछिनमा खाने, थोरै ल थोरै है। बस बस भयो भयो, thank you. ल राख्नु न, अहिले पिरो हुँदा खानुपर्छ क्या। ल हेलो गाइज भनिदिनु, यता हेर्नु त, यता यता हेरेर।
झारे बच्चा
ओ ओ ओ
झारै छ
भित्ता फेरि उस्तै भयो।
चिसो मिठो हावा आउँदा फेरि अब मालो कतिखेर चाहिँ आउनु पर्ने क्या अगाडि मिची मालो के
आइयो ओह्रालो नाङ्कोला कटेम हौ अलि बाबा लान्छु।
मामुको हात समात्ने कि, मामुको हात समात्ने कि।
झाली लाङ्का छ जब लुका होला त भिडियो चाहिँ।
ल गाइज अब चाहिँ हामी फाइनल्ली खानासाना खाजासाजा खाएर हावा खाएर फ्रेस हावा खाएर चाहिँ अब हामी लाग्यौँ आफ्नै घरतिर। अब अहिले चाहिँ एकदमै फ्रेस हावा आइरहेछ। यदि तपाईँहरू पनि स्याटरडेको दिन चाहिँ इन्जोय गर्न चाहनुहुन्छ भनेदेखि प्लिज भिजिट यहाँनिर आएर चाहिँ फ्यामिली
ब्लिटिङ
फ्यामिलीसँग आएर मजाले जङ्गलमा पनि अरे।
एउटा एउटा
एउटा एउटा कहाँ दुईटा एकैचोटि छ।
लड्छ है लड्छ है। के भएको यस्तो भान्जी? के हुँदैछ यहाँ यस्तो? घिस्रेर पुरै? अह, स्लोली स्लोली।
आउनु मामु समात्यो।
होइन, भालाम रेप्ली नि कच्ची आउँछ त अनि।
खतरा रोड रहेछ त अनि।
खतरा रहेछ।
बान्ते जाउँ भने।
हो त, रहेछ नि।
भ्यू एरिया।
त्यहाँ बनिम्ली छ त अनि। खतरा बनाइसकेको छ। भइहाल्छ नि। अनि उता समेत जाम भनेपछि
पछि त लुक्दिम।
माथि हाल झन्डा पार लाग्छ भने खास चाहिँ।
रङुने।
उता त
आनु भएको कम पेपर लाम्दी रहेछ त।
होला झन्डा पार लाग् भयो माथि।
ओसी लुक्ति गुने पाक्ने पाक गुने हाई गुम्बा लक ओला र मिन्छ रुम त।
क्या
हाङ रहेछ रङुने।
लु यस्तो लु कि
मिनु भएको लाउनु फाइदा भएर थियो बासी। ल बासी।
उहाँलाई झन्डा पार्क निक्लिने भनेर हो क्या खासमा, नत्र नै मेरो भए नानी त सिधै पिच गरेको रहेछ।
काम पनि रहेछ त।
खतरा रहेछ अनि। ल बा, अन्त पुगिहालेँ।
है बाम त हेर्नु उति ओन थिएन।
तर उता रोड चाहिँ मन पर्यो है, आम्मामा यस्तो दामी बनाइमली छ है।
बाम।
को रोड?
हो पढ आमे बा।
वालाले कच्ची भएर नि धुलो हो नि पा पुरा।
कति पक्की लाम्दिने लाम्दिने
ओइदाली जान्थ्यो, ओइदाली ओइदाली। ओनु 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 भाउजू ओनु ओनु।
अनु रे हो।
यो
पुराम लाम्दिने फेरि फर्स्ट टाइम लाग्छ होला क्या के नि।
होला क्या हाम्रो 25 मिनट लाग्छ।
अन्त मेकम नजिक हो।
अन्त केटीलाई नजिक नि।
रङ नि इठारा
मेनो मेनो भालका फ्याट।
होला गेले आइन्थ्यो रोड धुलो पाइथाल होला गेले पहिला। आमा हमलाई नि यस्तो
अनि यो पिच बनिसकेपछि गेटले न्यु छ गानी।
न्यो दुई दिन ताली ग्याङरम नि होला होला अलिक जोपा मी बाहिर के जो कच्ची कच्ची बाहिर अलिक खाल्डो खुल्टी मिम बाहिर अम्लो जोपा बनाइदिछ न्यो अलिक अलिक हेप्पा बाहिर मिजोपा।
उति गएको यता।
जाम मरेमा त उयो त मेबु अनि जाम यस्तो दिम अन्त गेले धाल लप्पा लान्थ्यो पनि त कोले यहाँ जाम दिमी होला हेले कपन गुम्बा पुग्छ सोल्टीका बान्ता लान्छ।